मेरो चोखो मायालाई साँचो छैन भनेर गई, जुनलाई जुनकिरीको खाँचो छैन भनेर गई। मेरो चोखो मायालाई साँचो छैन भनेर गई, जुनलाई जुनकिरीको खाँचो छैन भनेर गई। पहिले एकछिन टाढा हुँदा दुखी हुन्छु भन्ने मान्छे, पहिले एकछिन टाढा हुँदा दुखी हुन्छु भन्ने मान्छे, मेरो चोखो मायालाई साँचो छैन भनेर गई, जुनलाई जुनकिरीको खाँचो छैन भनेर गई। पहिले एकछिन टाढा हुँदा दुखी हुन्छु भन्ने मान्छे, अचेल तिमीसँगै हुँदा हाँसो छैन भनेर गई।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। अलपत्रै पर्छौँ कि हामी बिचैमा, खै कहाँ हो कहाँ मायाको किनारा। अलपत्रै पर्छौँ कि हामी बिचैमा, खै कहाँ हो कहाँ मायाको किनारा।
यस्तो लाग्छ जिन्दगीमा हजुर, यी आँसुहरू नै हुन्छन् कि सहारा, यी आँसुहरू नै हुन्छन् कि सहारा।
जसै प्रभा बर्तौलाले शब्द भरिन् र तानेश्वर गौतम अनि शान्तिश्री परिवारले सोही शब्दमा आवाज भरेर गीत ल्याए, छुट्नलाई पो रहेछ माया। हुन पनि साँच्चै रहेछ, माया छुट्नकै लागि पर्ने रहेछ। यदि यो गलत हुँदो हो त तिमी आज मसँगै हुँदियौ। अचेल धेरै भयो तिमीसँग भेटघाट नभएको, अचेल धेरै भयो तिमीसँग नबोलेको, अनि अचेल धेरै भइसकेछ तिमीसँग फोन गर्दै घन्टौँसम्म आफ्ना मनका कुरा नसुनाएको पनि।
मेरो जीवनबाट तिमी टाढा, निकै टाढा दूरको बस्तीमा धनको सहरमा पराईसँग गए पनि तिम्रा यादलाई भने मै कहाँ छोडेर गइछौ। तिमीसँग प्रेम गरे बापत केही दिन नसके पनि जिन्दगीभर मलाई पल पल मार्ने मेरो मुटु पोल्ने यादहरू भने छोडेर गयौ। उबेला सम्बन्धमा हुँदा घन्टौँसम्म फोनमा तिमीसँग बोल्दा रात बित्थ्यो, बिहान हुन्थ्यो, तर अह हाम्रो कुरा अझै सकिँदैन थियो। तर अचेल हरेक रातहरू आँसुसँग तिम्रा यादको पोकोमा लडीबुडी गर्दै बित्छ। उबेला सम्बन्धमा हुँदा कति बेला रात पर्ला र दिनभरिको थकान रातभर तिमीसँग फोनमा दिनभरको थकान साटासाट गरेर हलुका पारुला सोच्थेँ। तर अहिले रातदेखि खुबै डराउन थालेको छु। रातदेखि निकै भाग्न खोज्छु, तर अह सक्दिनँ, कसम सक्दै सक्दिनँ। तिम्रा यादहरूदेखि भाग्न खोज्छु, तर अह सक्दिनँ। तिमी त भाग्यौ मदेखि अनि मेरो जीवनदेखि कैयौँ कोस टाढा भागे पनि तिम्रा यादहरू अनि विगतमा तिमीसँग बिताएका स्मृतिका पलहरू अझै भागेनन्। जब रात पर्छ तब तिनै पुराना तिमीसँग बिताएका स्मृति र तिम्रा यादहरूले मलाई यसरी बिथोलिदिन्छन् कि जसरी श्रावणको औँसीको रात बिथोलिन्छ श्रावणे झरीबाट। तिम्रा यादहरूबाट मैले त दुःख पाएँ पाएँ, तिमीसँग छुटेदेखि तिमी मेरो जीवनबाट टाढा, निकै टाढा गएपछि अचेल मेरो सिरानीले पनि निकै दुःख पाएको छ। हरेक राति निथ्रुक्कै भिज्छन् आँसुले मेरो सिरानी अनि बिस्तरा। बेला बेला त सोध्छु, आखिर तिम्रो मेरो सिरानीहरू अनि बिस्तरासँग के सम्बन्ध छ, जो कि म तिमीलाई सम्झेर रुने बित्तिकै प्रत्येक रात भिजिरहेका हुन्छन्। जब दिन ढल्छ, साँझ पर्छ, तब तिम्रा यादहरूले सुत्न दिँदैनन्। अचेल हरेक रातिको निन्द्रालाई आँसुले जितिदिन्छन्। यो माया भन्ने चिज पनि अचम्मको हुने रहेछ। जसले रुवाएर जान्छ, जसले दुःख चोट दिएर जान्छ, उसैलाई झम्टी झम्टी रुँदै अँगालो हाल्न मन लाग्छ, उसैसँग आफ्ना दुःख पीडा फुकाउन मन लाग्छ। हो, अचेल ठ्याक्कै मलाई पनि यस्तै यस्तै भएको छ। तिमीले धोका दिएकी हौ, चोट दिएकी हौ, मलाई दुःख दिएकी हौ भन्ने जान्दा जान्दै पनि यो मन अझै पनि तिमीलाई भेटेर झम्टी झम्टी रोएर तिमीलाई अँगालो हालेर आफ्ना दुःख सुनाउन मन लागेको छ। मन भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ। आफ्नै मन पनि आफैले बुझि नसक्नु हुँदो रहेछ। आखिर आफ्नै मन आफैले पनि बुझि नसके आफ्नो मन कसले बुझ्न सक्ला र? यो मन अझै पनि उसैको दिलको ढोका खोल्ने प्रतीक्षामा बसेको छ, जसले दिलको ढोका सधैँको लागि बन्द गरिदियो। तिमीसँग छुटेदेखि पागल झैँ भएको छु अचेल। एकान्तमा जान्छु, विगतका तिमीसँगै जोडिएका तस्बिर हेर्छु, अनायास एकोहोरो मुस्काउन मन लाग्छ। सम्बन्धमा हुँदा तिमीसँग भएका म्यासेजहरू हेर्छु। एउटा यस्तो म्यासेज पनि देख्छु जहाँ तिमीले पठाएकी थियौ, हजुर बिना त म मर्छु कसम। तिम्रा झुटै झुटले भरिएका म्यासेजमा मेरो नजर पर्छ। ऊ बेला त तिम्रो झुट पनि यति प्यारो लाग्थ्यो कि यो संसारमा तिमीले जति प्रेम गर्ने मेरो अरू कोही पनि छैन झैँ लाग्थ्यो। बेला बेला त लाग्छ तिमीबाट निकै दूर जाउँ, जहाँ तिम्रो याद त के तिम्रा याद आउने कुनै पनि बाटो नरहोस्। तर त्यस्तो ठाउँ अह कतै भेटिन। लाग्छ त्यस्तो ठाउँ त त्यही एउटै चिता होइन र? तिम्रा यादहरूबाट पल पल मर्नुभन्दा, पल पल तिम्रा यादहरूबाट दिल जलाउनुभन्दा बरु यस्तो लाग्छ एकैचोटि यो जीवनलाई अब चितामा लगेर जलाइदिउँ। ए सुन न, कुनै दिन तिमीलाई भेटेँ भने एकैछिन भए पनि मलाई तिमीले पहिले झैँ आफ्नो काखमा सुताइदिनु। आँखा खुल्यो भने म बिउजिएँ भने उठाइदिनु, तर आँखा खोलिन, म बिउजिन अनि सधैँको लागि निदाएँ भने चितामा लगेर जलाइदिनु। सोच्दा पनि उसैको भलाइ बिर्सिसकेकी थिई, मेरो मन मुटु जलाई बिर्सिसकेकी थिई। सोच्दा पनि उसैको भलाइ बिर्सिसकेकी थिई, मेरो मन मुटु जलाई बिर्सिसकेकी थिई। म अझै उसैलाई सम्झी पागल बनेको छु, म अझै उसैलाई सम्झी पागल बनेको छु। सोच्दा पनि उसैको भलाइ बिर्सिसकेकी थिई, मेरो मन मुटु जलाई बिर्सिसकेकी थिई। म अझै उसैलाई सम्झी पागल बनेको छु, जसले वर्षौँ पहिले मलाई बिर्सिसकेकी थिई।
फाटेको मन जसो तसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। फाटेको मन जसो तसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। आउनुहोस् बस्नुहोस् आफ्ना मनका चोटहरू सुनाउनुहोस्, आउनुहोस् बस्नुहोस् आफ्ना मनका चोटहरू सुनाउनुहोस्। फाटेको मन जसो तसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। आउनुहोस् बस्नुहोस् आफ्ना मनका चोटहरू सुनाउनुहोस्, आज फेरि मनको आवाज लिएर आएको छु। नमस्ते नमस्ते नमस्ते, म बचन राज जोशी। अघिल्लो श्रृङ्खला झैँ आज पनि म मनको आवाजको नौौँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आउनुहोस् एकछिन हाँसो पिर सुख दुःख बाँडौँ। जिन्दगी भोलि कसले देखेको छ र, होइन र? कार्यक्रमलाई धेरै ग्रुपमा सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रम मनको आवाज यति बेला तपाईँ सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा लाइभ र मनको आवाज युट्युब च्यानलबाट जति बेला पनि सुन्न सक्नुहुन्छ। यसभन्दा अगाडिका कुनै पनि श्रृङ्खलाहरू सुन्न छुटाउनु भएको छ भने युट्युबमा चाहिँ मनको आवाज सर्च गरेर त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम मनको आवाजको आज 9औं श्रृङ्खला प्रसारण गर्दैछौँ। कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजेपछि सुरु हुन्छ। यति बेला तपाईँ कार्यक्रम मनको आवाज सुन्दै हुनुहुन्छ, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ तपाईँ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। चिसो चिसो मौसम छ, रात्रिकालीन प्रहरमा आज मनको आवाज सुनौ एकैछिन। आफ्नो ख्याल पनि गर्नुहोला, चिसोले गर्दा कुनै मौसम परिवर्तन हुँदाखेरि चाहिँ बिराम हुने त्यस्तो हुने हुन्छ। आफ्नो ख्याल गर्नुहोला, तातो पानी तताएर खानुहोला, खानामा विशेष ध्यान दिनुहोला। यो कार्यक्रम चाहिँ मुक्तक विधालाई अगाडि बढाउन र मुक्तक लेख्ने सर्जकहरूलाई चाहिँ थप हौसला दिने उद्देश्यले खोलिएको हो। कार्यक्रमको सुरुवातमा हामी सानो कथा वाचन गर्छौँ। यति कार्यक्रमहरूसम्म चाहिँ मैले आफ्नै कथा आफैले लेखेको कथा चाहिँ वाचन गर्छु। अब आउने श्रृङ्खलाहरूको लागि चाहिँ तपाईँले पनि कथा लेख्नु भएको छ, जुन चाहिँ सर्ट कथा जसरी मैले माथि वाचन गरेँ त्यस्तो कथा छ भनेपछि चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। यही संस्थाको आइडीको म्यासेज बक्समा तपाईँले पठाउनु भयो भने हामी चाहिँ कार्यक्रममा उत्कृष्ट कथा चाहिँ वाचन गर्नेछौँ तपाईँको नामसहित। अनि त्यो कथा वाचनपछि चाहिँ हामी मुक्तक वाचन गर्नेछौँ, टप 8वटा मुक्तक। मुक्तकको लागि चाहिँ हामी शनिबार अर्थात् आइतबार सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा एउटा पोस्ट राख्छौँ र सोही पोस्टको कमेन्टमा आएका मुक्तकमध्ये उत्कृष्ट 8 मुक्तक कार्यक्रममा लग्छौँ। त्यसै गरी यो चोटि हामीले कार्यक्रमको लागि मुक्तक पठाउन राखिएको स्ट्याटसमा धेरै साथीहरूले आफ्ना मुक्तक कमेन्ट गर्नुभएको थियो। तीमध्ये उत्कृष्ट 8वटा मुक्तक म वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक हिरा मगर, मुसिकोट 8, उदिनढुङ्गा, रुकुम पश्चिम। चोखो माया रहेछ भनी बल्ल थाहा पाउँछौ, मेरै अभाव हुन्छ अनि बल्ल थाहा पाउँछौ। चोखो माया रहेछ भनी बल्ल थाहा पाउँछौ, मेरै अभाव हुन्छ अनि बल्ल थाहा पाउँछौ। आज भोलि त मेरो मायाको वास्तै गर्दैनौ, आज भोलि त मेरो मायाको वास्तै गर्दैनौ। चोखो माया रहेछ भनी बल्ल थाहा पाउँछौ, मेरै अभाव हुन्छ अनि बल्ल थाहा पाउँछौ। आज भोलि त मेरो मायाको वास्तै गर्दैनौ, जलेर जान्छु खरानी बनी बल्ल थाहा पाउँछौ। राम्रो मुक्तक। मेरो माया चाहिँ तिमीले अहिले बुझेको छैनौ, मेरो अभाव जब हुन्छ, जब म मरेर चाहिँ खरानी बनेर जानेछु, जब मेरो अभाव हुनेछ तब चाहिँ तिमीले बुझ्नेछौ मेरो चोखो मायाको अस्तित्व भन्ने भाव छ। एउटा चाहिँ मैले उखान सुनेको थिएँ, मान्छेले कसैको मुखबाट चाहिँ यो मान्छे राम्रो थियो भन्नको लागि त्यो मान्छेले मर्नुपर्छ भन्ने एउटा उखान सुनेको थिएँ, एउटा वाक्य सुनेको थिएँ मैले। हुनु पनि यो समाज त्यस्तै छ, बाँचुन्जेल कसैले पनि राम्रो भन्दैनन्, मरेपछि चाहिँ ओ त्यो फलानु त राम्रो मान्छे थियो भन्ने कुरा पनि सुन्न पाइन्छ। यो मुक्तकको लागि हिरा मगरलाई हृदयदेखि नै धन्यवाद। दोस्रो मुक्तक जिज्ञासु पौडेल तिलक, बुटौल, हाल काठमाडौँ। कहिले धरनामा त कहिले अनसनमा हुनुहुन्छ, जहाँ जसरी हुनुहुन्छ गहन चिन्तनमा हुनुहुन्छ।
कहिले धरनामा त कहिले अनसनमा हुनुहुन्छ, जहाँ जसरी हुनुहुन्छ गहन चिन्तनमा हुनुहुन्छ। धनभन्दा विद्या ठुलो भनी सिकाउने गुरु पनि, धनभन्दा विद्या ठुलो भनी सिकाउने गुरु पनि कहिले धरनामा त कहिले अनसनमा हुनुहुन्छ, जहाँ जसरी हुनुहुन्छ गहन चिन्तनमा हुनुहुन्छ। धनभन्दा विद्या ठुलो भनी सिकाउने गुरु पनि तलब थोरै भयो भनेर आन्दोलनमा हुनुहुन्छ। एकदमै यथार्थ मुक्तक। जो शिक्षकले चाहिँ हामीलाई चाहिँ स्कुलमा धनभन्दा विद्या ठुलो हो भनेर सिकाउने गर्नुहुन्थ्यो, जुन सरले चाहिँ धन नभए पनि विद्या आवश्यक छ जिन्दगीमा, धनभन्दा धेरै ठुलो विद्या छ भनेर सिकाउनुहुन्थ्यो, आज त्यही शिक्षक चाहिँ तलब थोरै भयो भनेर पढाउन छोडेर आन्दोलनमा निस्किनु भएको छ भन्ने एउटा भाव छ यो मुक्तकमा चाहिँ। यो मुक्तकको लागि जिज्ञासु पौडेललाई हृदयदेखि नै धन्यवाद। तेस्रो मुक्तक नरेश छेत्री, मुक्तक प्रेमी, मस्टा गाउँपालिका 2, बझाङ, हाल भारत। म एक्लै रमाउने छु यहीँ वरपर, तिम्रो बन्ने छैन, चाहे मसँग माफी माग जेसुकै गर, तिम्रो बन्ने छैन। म एक्लै रमाउने छु यहीँ वरपर, तिम्रो बन्ने छैन, चाहे मसँग माफी माग जेसुकै गर, तिम्रो बन्ने छैन। मलाई एक कौडीको नदेखेर छोडी गएकी थियौ, मलाई एक कौडीको नदेखेर छोडी गएकी थियौ। म एक्लै रमाउने छु यहीँ वरपर, तिम्रो बन्ने छैन, चाहे मसँग माफी माग जेसुकै गर, तिम्रो बन्ने छैन। मलाई एक कौडीको नदेखेर छोडी गएकी थियौ, एक दिन तिम्रो लायक बन्ने छु तर तिम्रो बन्ने छैन। बडो गजबको मुक्तक। मलाई चाहिँ तिमीले केही पनि नदेखेर तेरो औकात छैन भनेर छोडी गएकी थियौ। कुनै दिन म यस्तो औकात बनाउने छु जो चाहिँ तिमीले फर्केर आउन बाध्य हुनेछौ, तर तिमी फर्केर आए पनि, मैले मेरो औकात बनाए पनि, सबथोक बनाए पनि मलाई चाहिँ तिम्रो बनाउने छैन भनेको छ मुक्तकले चाहिँ। यो मुक्तकको लागि नरेश छेत्रीलाई धेरै धेरै धन्यवाद। चौथो मुक्तक कान्छु जमुना पौडेल, पर्वत महाशिला। गरेर विश्वास परेर भर कसरी जाने होला, फेरेर आफ्नै जन्मथर कसरी जाने होला। गरेर विश्वास परेर भर कसरी जाने होला, फेरेर आफ्नै जन्मथर कसरी जाने होला। सोध्छु अनि आँखाबाट आँसु झरिहाल्छ, सोध्छु अनि आँखाबाट आँसु झरिहाल्छ। गरेर विश्वास परेर भर कसरी जाने होला, फेरेर आफ्नै जन्मथर कसरी जाने होला। सोध्छु अनि आँखाबाट आँसु झरिहाल्छ, आमा छोडी पराई घर कसरी जाने होला। एकदमै मर्मस्पर्शी भाव। यति बेला चाहिँ मङ्सिरको महिना पनि छ। कति दिदीबहिनीहरू चाहिँ आफ्नो माइती घर छोडेर, आफ्नो जन्मथलो छोडेर, आफू हुर्किँदै गरेको घर आँगन छोडेर पराईको घर जहाँ कसैलाई पनि चिनेको छैन, जुन ठाउँसँग चाहिँ आफ्नो सामिप्यता नै छैन, त्यही ठाउँमा चाहिँ जानुपर्छ। अर्काको भर, पराई मान्छेको भर गरेर चाहिँ आफ्नै जन्मथर पनि फेरेर कसरी जाने होला सोच्दाखेरि पनि आँसु झरिहाल्छ भन्नुभएको छ। यो बडो मर्मस्पर्शी मुक्तकको लागि चाहिँ कान्छु जमुना पौडेललाई धेरै धन्यवाद। यति बेला तपाईँ कार्यक्रम मनको आवाज सुन्दै हुनुहुन्छ। मनको आवाज सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा लाइभ र मनको आवाज युट्युब च्यानलबाट सुन्दै हुनुहुन्छ। मैले उत्कृष्ट 8वटा मुक्तकमध्ये अहिले 4वटा मुक्तक वाचन गरेँ। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्न पनि चाहन्छु। म चाहिँ अब पाँचौँ मुक्तकतिर जान्छु। पाँचौँ मुक्तक गगन धामी गम्भीर, दुर्गाथली 6, बझाङ। राम्रो लाऊ मिठो खाऊ केही गुनासो गर्दैन, सुख सयलमा रमाऊ केही गुनासो गर्दैन। राम्रो लाऊ मिठो खाऊ केही गुनासो गर्दैन, सुख सयलमा रमाऊ केही गुनासो गर्दैन। रानी बनेर आरामसँग महलमा बस्ने भए, रानी बनेर आरामसँग महलमा बस्ने भए, राम्रो लाऊ मिठो खाऊ केही गुनासो गर्दिन, सुख सयलमा रमाऊ केही गुनासो गर्दिन। रानी बनेर आरामसँग महलमा बस्ने भए, जाऊ अन्त्यै माया लाऊ केही गुनासो गर्दिन।
बडो गजबको भाव। म चाहिँ गरिब छु, झुपडीमा राख्छु, यदि तिमीलाई रानी बनेर महलमा बस्ने मन छ भनेपछि चाहिँ म केही भन्दिनँ, केही गुनासो गर्दिनँ, अन्तै जाँदा हुन्छ, मसँग चाहिँ त्यस्तो रानी बनेर राख्ने महल पनि छैन मसँग चाहिँ भन्ने भाव छ। यो मुक्तकको लागि गगन धामी गम्भीरलाई हृदयदेखि नै धन्यवाद। छैटौँ मुक्तक गणेश केसी खोटाङ। नगरी दुःख हल्लाउँदै हात खान पाउँथे होला सुख सयल दिन र रात खान पाउँथे होला। नगरी दुःख हल्लाउँदै हात खान पाउँथे होला सुख सयल दिन र रात खान पाउँथे होला। दिनदिनै संविधान चुनाव भइरहने भए त, दिनदिनै संविधान चुनाव भइरहने भए त नगरी दुःख हल्लाउँदै हात खान पाउँथे होला सुख सयल दिन र रात खान पाउँथे होला। दिनदिनै संविधान चुनाव भइरहने भए त जनताहरूले मासु भात खान पाउँथे होला। एकदमै राम्रो मुक्तक। दिनदिनै संविधान अनि चुनाव देशमा भइरहने भएपछि चाहिँ जनताहरूले पनि मासु भात खान पाउँथे होला भन्ने भाव छ। यो चाहिँ एउटा किसिमको चाहिँ नेताहरूलाई व्यङ्ग्य हाने जस्तो मुक्तक छ, एकदमै व्यङ्ग्यात्मक मुक्तक। चुनावको बेलामा चाहिँ नेताहरूले चाहिँ चुनावको दिन चुनावको बेलामा चाहिँ जनताहरूलाई मासु भात खुवाउने हैन, आफ्नो उ गर्ने हुन्छ नि त, अनि त्यस्तै भन्न खोजेको छ। दिनदिनै संविधान अनि चुनाव भइरहने भए त देशमा गरिबीहरूले पनि, जसले चाहिँ मासु खान दसैँ नै कुर्नुपर्छ, अर्थात् दसैँमा पनि साहुको ऋण लगेर हैन त्यति बेला चाहिँ मासु खानुपर्छ, ती जनताहरूले पनि चाहिँ संविधान र चुनाव भइरहने भए त तिनीहरूले पनि दिनदिनै मासु भात खान पाउँथे होला भन्ने भाव छ। यो मुक्तकको लागि चाहिँ गणेश केसीलाई हृदयदेखि नै धन्यवाद। सातौं मुक्तक परजित कुँवर वा नपा 14 बायाँ खोला सिग्रे स्याङ्जा। कति सम्झाउँ अरू आफै थन्किन्छन्, नडराउनुहोस् बरु आफै थन्किन्छन्। कति सम्झाउँ अरू आफै थन्किन्छन्, नडराउनुहोस् बरु आफै थन्किन्छन्। प्रगतिको पथमा लम्किरहनुहोस् तपाईँ, प्रगतिको पथमा लम्किरहनुहोस् तपाईँ। कति सम्झाउँ अरू आफै थन्किन्छन्, नडराउनुहोस् बरु आफै थन्किन्छन्। प्रगतिको पथमा लम्किरहनुहोस् तपाईँ, जाबो खुट्टा तान्नेहरू आफै थन्किन्छन्। एकदमै यथार्थ मुक्तक। जब तपाईँले प्रगति गर्दै गर्नुहुन्छ चाहिँ तब त्यतिखेर चाहिँ तपाईँको पछाडि खुट्टा तान्ने मान्छेहरूको कमी हुन्न। खुट्टा तान्ने मान्छेहरू तछाड मछाड गर्दै तपाईँको खुट्टा तान्न आउँछन्, तर तपाईँले त्यति बेला कति पनि नहडबडाई एकदमै आफ्नो सत्यतासँग आफ्नो प्रगति पथमा लम्किरहनुहोस्, नडराउनुहोस्। ती खुट्टा तान्नेहरू त आफै थन्किहाल्छन् भन्ने भाव छ। यो मुक्तकको लागि परजित कुँवरलाई हृदयदेखि नै धन्यवाद। आठौँ मुक्तक प्रकाश जोशी, दार्चुला, लेकम 5, हाल कञ्चनपुर। पर्नु पर्यो मनमा पीर, अब के गरौँ, यस्तै रहेछ मेरो तकदिर, अब के गरौँ। पर्नु पर्यो मनमा पीर, अब के गरौँ, यस्तै रहेछ मेरो तकदिर, अब के गरौँ। जोसँग जिन्दगीको सम्झौता गरेको थिएँ, जोसँग जिन्दगीको सम्झौता गरेको थिएँ, पर्नु पर्यो मनमा पीर, अब के गरौँ, यस्तै रहेछ मेरो तकदिर, अब के गरौँ। जोसँग जिन्दगीको सम्झौता गरेको थिएँ, उसैको देखेँ बिहेको तस्बिर, अब के गरौँ। जोसँग चाहिँ मैले जिन्दगीभरि सँगै जिउने सँगै मर्ने सम्झौता गरेको थिएँ, उसैको आज अचानक बिहेको तस्बिर देखेँ, अब के गर्ने होला भन्ने भाव छ। यो मुक्तकको लागि चाहिँ प्रकाश जोशीलाई हृदयदेखि नै धन्यवाद। यति बेला तपाईँ कार्यक्रम मनको आवाजको 9औं श्रृङ्खला सुन्दै हुनुहुन्छ। कार्यक्रम मनको आवाज सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको फेसबुक लाइभ र मनको आवाज युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। योभन्दा अगाडिका कुनै पनि कार्यक्रम सुन्न छुटाउनु भएको छ, अर्थात् आज तपाईँ नयाँ जोडिनु भएको छ र अगाडिका कार्यक्रम तपाईँले सुन्न छुटाउनु भएको छ भनेपछि चाहिँ युट्युबमा गएर MANKO space AAWAJ मनको आवाज सर्च गरेर हाम्रा पुराना एपिसोडहरू पनि सुन्न सक्नुहुन्छ।
आजको यो श्रृङ्खलामा मुक्तक पठाएर हामीलाई साथ दिनुहुने सबै मुक्तक मनहरूलाई हृदयदेखि नै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र अब हजुरहरू समक्ष बिदा माग्नुपर्ने बेला पनि आइसकेको छ। यतिन्जेलसम्म चाहिँ कार्यक्रम सुनेर सेयर गरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई अन्तर्मनदेखि नै धन्यवाद, नमन जदौ भन्दै अब अर्को शुक्रबार 10औं श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट म बसनराज जोशी बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि।
छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको।